चन्द्रागिरी नगरपालिकालाई आयुर्वेद अनुसन्धान केन्द्रको रूपमा विकास गरिने भएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मातातीर्थमा आयुर्वेद औषधालयको नवनिर्मित भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख घनश्याम गिरीले सो कुरा बताउनु भएको हो। सो अवसरमा नगर प्रमुख गिरीले आयुर्वेद अनुसन्धान केन्द्रका लागि नगरपालिकाले जग्गा उपलब्ध गराउने लगायत आवश्यक सहजीकरण गर्न तयार रहेको बताउँदै आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय लगायत सरकारवाला निकायहरूलाई आग्रह पनि गर्नुभएको थियो। चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मातातीर्थमा मातातीर्थ आयुर्वेद औषधालयको नवनिर्मित भवन तथा सेवा शुभारम्भ कार्यक्रमको नगर प्रमुख घनश्याम गिरी र उपप्रमुख लिसा नकर्मीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख गिरीले चन्द्रागिरी नगरपालिका सबै नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा प्रदान गर्न लागि परेको बताउँदै नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिका अहोरात्र लागि परेको बताउनु भएको थियो। शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, सहरीकरण व्यवस्थापन, कृषिको आधुनिकीकरण लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगर प्रमुख घनश्याम गिरीले नगरलाई नेपालकै नमुना र समृद्ध नगरपालिका बनाउन आफू लगायत नगरका सम्पूर्ण जनप्रतिनिधिहरू लागि परेको पनि बताउनु भएको थियो। चन्द्रागिरी नगरपालिकाका उपप्रमुख लिसा नकर्मीले नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगरका सम्पूर्ण जनप्रतिनिधिहरू एकताबद्ध भएर लागेको बताउँदै स्वास्थ्य क्षेत्रलाई नगरपालिकाले विशेष प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको थियो। आयुर्वेदलाई जीवन पद्धतिसँग जोड्नुपर्नेमा जोड दिँदै उपप्रमुख लिसा नकर्मीले मातातीर्थ आयुर्वेद औषधालयबाट उपलब्ध सेवा लिन नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको थियो। कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका नगर प्रवक्ता हरिभक्त महर्जनले वर्तमान अवस्थामा आयुर्वेद चिकित्सा सबैको लागि आवश्यक भइसकेकोले आयुर्वेद चिकित्सालाई नगरपालिकाले विशेष प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिका लागि परेको बताउनु भएको थियो। कार्यक्रममा चन्द्रागिरी नगरपालिका सामाजिक विकास समितिका सभापति समेत रहनुभएका वडा नम्बर 8 का वडा अध्यक्ष सन्तोष खड्काले वडा कार्यालय लगायत समग्र नगरपालिका नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउन प्रयासरत रहेको बताउँदै आयुर्वेद औषधालयबाट सेवा लिन वडावासी लगायत सम्पूर्ण नगरवासीहरूलाई आग्रह गर्नुभएको थियो। कार्यक्रममा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका आयुर्वेद विशेषज्ञ डाक्टर बाबुराजा अमात्य, नेपाल आयुर्वेद काउन्सिल अध्यक्ष डाक्टर सन्तोष कुमार ठाकुर, चन्द्रागिरी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख राममणि घिमिरे र चन्द्रागिरी नगरपालिकाका मातातीर्थ आयुर्वेद औषधालयका प्रमुख नारायण प्रसाद आचार्यले आयुर्वेद औषधालय स्थापना, नवनिर्मित भवन निर्माण गर्दा भएका प्रयासहरू लगायतका बारेमा जानकारी गराउनुहुँदै आयुर्वेदलाई जीवन पद्धतिसँग जोड्नुपर्ने बताउँदै चन्द्रागिरीमा आयुर्वेद अनुसन्धान केन्द्र स्थापनाका लागि आवश्यक पहल गर्ने बताउनु भएको थियो। कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका जनप्रतिनिधिहरू, चन्द्रागिरी नगरपालिकाका प्रशासन प्रमुख नवीन खालिङ लगायत विभिन्न शाखाका कर्मचारीहरू, वडा कार्यालयका कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू लगायत नगरवासीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
पनौती नगरपालिकामा विकास निर्माणका कामहरू तीव्र र प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। पनौती नगरपालिकाका नगर प्रमुख भीम न्यौपाने लगायत वडा अध्यक्षहरू विकासप्रति एकताबद्ध भएर नगरलाई समृद्ध बनाउने अभियानमा लागि पर्नु भएको छ। नगर प्रमुख न्यौपानेले नगरलाई समृद्ध र नमुना नगरपालिका बनाउने बाहेक आफ्नो कुनै स्वार्थ नरहेको बताउनु भएको छ। पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख भीम न्यौपाने, उपप्रमुख गीता बन्जारा, वडा नम्बर 1 देखि 12 सम्मका वडा अध्यक्षहरू गुरुनाथ सापकोटा, पुरुषोत्तम अधिकारी, किशोर थापा, बुद्धसिंह थापा, श्रीधर पाध्या कुइकेल, सुधीर सापकोटा, रामचन्द्र नासनानी, केशव बन्जारा, सहकुल कुमार हुमागाई, मोहन बहादुर भण्डारी, तारामान लामा र ईश्वरराज जङ्गम लगायत नगर कार्यपालिकाका सदस्यहरू र वडा सदस्यहरू एकजुट भएर लाग्नु भएको छ। पनौती नगरपालिकाले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, स्थानीय सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, कृषिको आधुनिकीकरण र पशुको सही व्यवस्थापन लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख भीम न्यौपानेले बताउनु भएको छ।
हामी निर्वाचित हुँदाखेरिमा पाँचवटा कामलाई हामीले प्राथमिकता राखेर अगाडि बढाएका हौँ।
त्यो मध्ये एउटा तपाईँको ग्वार्को लाँकुरी भन्ज्याङ पनौती नौबुद्ध मोटर बाटो जो कटौली बेसीमा पनि जान्छ, बिपिआईसँग जोडिन्छ, यो बाटोलाई हामीले प्राथमिकता राखेका थियौँ। यसको काम चलिरहेको छ र आगामी वैशाखसम्ममा नौबुद्धसम्म यो काम कम्प्लिट हुन्छ। अर्को पनौतीबाट तब बनेपा पनौती हुँदै हेटौँडा जाने मोटर बाटो जुन तालुङ्गा भएर जान्छ, त्यसलाई चाहिँ राष्ट्रिय योजना आयोग मार्फत कामलाई अगाडि बढाउनुपर्छ। यो बृहत योजना हो चाहिँ राष्ट्रिय हितको निम्ति भनेर हामीले योजना बनाएका थियौँ, जो अहिले राष्ट्रिय योजनामा त्यो परेको छ र क्रमशः त्यो काम अगाडि बढिरहेको छ। तेस्रोमा पनौती रङ्गशाला जुन चाहिँ तपाईँको एकदम विवादित थियो, पनौती रङ्गशालाको जग्गाको विवादलाई टुङ्ग्याउनुपर्छ र यहाँ रङ्गशाला निर्माणको कामलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो काम हामीले सक्यौँ। अब क्रमशः चलिरहेको पनि छ, थोरै काम बाँकी छ, मुद्दा हामीले सक्यौँ। अर्को यो तपाईँको बितेको 10 वर्षदेखि सञ्चालित रहेको काभ्रे भ्याली एकीकृत खानेपानी परियोजना जुन छ, तिनवटा पनौती, बनेपा र धुलिखेल नगरपालिकाको नागरिकहरूको निम्ति खानेपानी व्यवस्थापन गर्ने निम्ति बनेको परियोजना, त्यो अरबौँको परियोजना हो। त्यो परियोजना सम्पन्न गर्ने कुरामा पनौती नगरपालिकाको प्रतिबद्धता थियो र त्यो लगभग अब हामी अन्तिम चरणमा पुगेका छौँ। पाँचौँ नम्बरमा हाम्रो योजना थियो पनौती नगरपालिकामा बस पार्क सानो छ, यो बस पार्क चाहिँ हामीले नयाँ बस पार्कको व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले ठुला योजनाहरूमा सोचेका थियौँ। त्यो काम हामीले गर्न सकिरहेका छैनौँ।
पनौती नगरपालिकाका उपप्रमुख गीता बञ्जराले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन र न्यायिक समितिका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ।
साँच्चै नै प्रभाव पर्ने कामहरू, बाटाघाटाका कामहरू, पशुपालनको क्षेत्रमा गर्ने कामहरू, कृषि क्षेत्रमा गरेका लगानीहरू, यिनलाई चाहिँ हामीले मध्यनजर गरेर अगाडि बढेका छौँ। शिक्षा क्षेत्रमा पनि हामी फड्को मार्दैछौँ। सामुदायिक विद्यालय र सरकारी विद्यालयहरूलाई चाहिँ हामीले एकरूपता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाएका छौँ। हामी भन्छौँ न्यायिक समिति, अनुगमन, राजस्व सङ्कलन, विविध कार्यक्रम त त्यो आफ्नै ठाउँमा छ, तर अब यहाँ महिला, बालबालिका, ज्येष्ठ नागरिक हरेक कुरामा हामी 11 देखि 13वटा समितिमा संयोजक भएर काम गर्ने। हामी बिहान 6 बजेदेखि भरे बेलुका 9 बजीसम्म कहिले पनि फुर्सद नहुने समय रहेछ यो उपप्रमुखको। त्यस कारणले पनि हामी विभिन्न योजनामा पहिलो, दोस्रो, तेस्रो चरणमा चाहिँ एउटा योजनामा 3 पटकसम्म अनुगमन गर्नुपर्ने अवस्था रहेछ। अब त्यही अवस्थालाई मध्यनजर गर्दै पहिला सम्झौताको प्रक्रिया, त्यो के छ त विकासका कामहरू, अब हालको अवस्था, अब गर्ने अवस्था र त्यो गरिसकेको अवस्था बुझ्नलाई हामी एउटा योजनामा 3 पटक जान पर्ने, यसलाई नै हामीले निरन्तरता विशेष प्राथमिकता नै योजनामा हुने रहेछ भन्ने म आफूले नै महसुस गरेको छु।
पनौती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ।
पूर्वाधार विकासमा महत्त्वपूर्ण सडकहरू बनिरहेका छन्। त्यसै गरी अब हामीले चाहिँ सामाजिक विकास अन्तर्गत स्वास्थ्यमा हामीले चाहिँ अहिले कोभिडमा चाहिँ अहिले पनि हाम्रो चाहिँ सिआइसिटी टिम खटेर काम गरिरहनु भएको छ। त्यो काम भएको छ भनेदेखि त्यसको साथसाथै अन्य हामीले चाहिँ सबै स्वास्थ्य वडाहरूमा चाहिँ स्वास्थ्य कार्यालयहरूको पनि हामीले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। त्यसको साथसाथै आर्थिक विकासतर्फ खास गरी हाम्रो यो कृषि र पशु, खास गरी पशुतर्फ चाहिँ हामीले चाहिँ सबै यो पनौती नगरपालिकाले चाहिँ भैँसी सुत्केरी कार्यक्रमहरू आयोजना गरेको छ, जसले गर्दाखेरि प्रत्येक एउटा भैँसीबाट चाहिँ प्रत्येक पटक पहिलो पाडी पाएको खण्डमा चाहिँ त्यसलाई 5000 रुपियाँ दिने, हामीले चाहिँ कृषकहरूलाई 5000 रुपियाँ दिने अनुदान व्यवस्था पनि गरेका छौँ। साथसाथै छोई भैँसीले अन्य बेत पाएको खण्डमा फेरि 2000 रुपियाँ हामीले दिने व्यवस्था गरेका छौँ। त्यसको साथसाथै हामीले चाहिँ भाडे वितरण कार्यक्रम राखेका छौँ। भाडे वितरण कार्यक्रमबाट पनि हामीले चाहिँ करिब 20% सम्बन्धित कृषकको एउटा स्वामित्व लिने गरेका छौँ, 80% नगरपालिकाले बिहोर्ने गरेको छ। यसको अर्थ करिब करिब 7000 रुपियाँ चाहिँ कृषकले बिहोर्नु हुन्छ भने हामीले चाहिँ करिब करिब हामीले चाहिँ 25-30 हजार रुपियाँ हामीले नगरपालिका बिहोरेको अवस्था छ। त्यसको साथसाथै हामीले चाहिँ बाख्रा पालन अनुदान कार्यक्रम 60-40 मोडलमा गरेका छौँ।
सुशासित नगरपालिका बनाउनको लागि विभिन्न कानुनहरू तर्जुमा गर्दै हामीले विकासका पाटोलाई अगाडि बढाउँदा हरेक वडा क्षेत्रमा हाम्रा पक्की सडक संरचना बन्नुपर्छ। हरेक सेवा केन्द्रसम्म मोटर बाटाहरू हिउँदे बर्खी जुन सबै बाह्रै मास चल्ने गरी बाटा बन्नुपर्छ। हरेक वडा क्षेत्रमा एउटा खेल मैदानहरू बन्नुपर्छ। हरेक वडा क्षेत्रमा स्वास्थ्य सेवाका लागि स्वास्थ्य सेवा सञ्चालन गर्नुको लागि पूर्वाधार सहितका स्वास्थ्य संस्थाहरू बन्नुपर्छ भन्ने अवधारणासहित नगरपालिका अगाडि बढ्यो र धेरै बजेटको अंश पूर्वाधारमा पनि हाम्रा सडक पुल पुलेसामा खर्च भयो। र त्यो सँगसँगै केही पुलहरू निर्माण भए, केही मठ मन्दिर अस्पताल जनताको आवश्यकताको आधारमा भए भने कतिपय शैक्षिक संस्थाको भवन निर्माण गर्ने कुराहरू, हाम्रा दुईटा वडाका नयाँ भवन संरचना बन्ने कुराहरू ठुलो एमाउन्ट पनि खर्च गर्ने त्यो पूर्वाधारभित्रै रह्यो र सेवा केन्द्र नै पहिलो व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो लक्ष्य पनि अहिले पुरा गर्दैछौँ। र सबै ठाउँमा सबै वडालाई समेट्ने गरी स्वास्थ्य संस्था नभइरहेको सन्दर्भमा प्रत्येक वडामा स्वास्थ्य सेवा सञ्चालन गर्नलाई स्वास्थ्य संस्थाका भवन संरचना बनाउने, त्यसलाई वेल इक्विप गर्ने कुराहरू पनि नगरपालिकाले त्यसलाई सँगसँगै अगाडि बढायो।
पनौती नगरपालिकाले नगरपालिका कार्यालय, वडा कार्यालयहरू लगायत नगरपालिका मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाई नगरवासी मैत्री बनाएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल र वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीको भनाइ छ।
सेवा प्रवाह सम्बन्धमा चाहिँ विशेष फोकस गर्नु भने हुनाले सेवा प्रवाह सम्बन्ध खास गरी यस पनौती नगरपालिकामा हामीले चाहिँ अब डिजिटलाइजेसन सम्पूर्ण प्रक्रियाहरूलाई हामी डिजिटलाइजेसन अगाडि बढाउँदैछौँ। त्यसको लागि हामीले पहिला डिजिटल नागरिक बडापत्र हाम्रो नगरपालिकाको कार्यालयमा र अनि त्यसपछि सबै वडा 1 देखि 12 वटा सबै वडा कार्यालयहरूमा हामीले त्यसको व्यवस्थापन गर्दैछौँ। त्यसको साथसाथै हामीले चाहिँ सबै वडाहरूमा सीसीटिभीको व्यवस्थापन पनि गर्दैछौँ, जसले गर्दाखेरि सेवाग्राही तथा नागरिकहरूलाई प्रत्यक्ष रूपबाट सेवा प्रदायक अर्थात् हामी सेवा प्रदाय दिने कर्मचारीहरूको पनि बारेमा थाहा होस् भन्ने सन्दर्भ लगायतको हामीले त्यसमा व्यवस्थापन गर्दैछौँ। त्यसको साथसाथै हामीले यो राजस्व अनलाइन सिस्टमलाई हामीले चाहिँ राजस्व अनलाइनलाई हामीले चाहिँ 1 देखि 12 वटा वडासम्म हामीले चाहिँ विस्तार गर्दैछौँ। त्यस अन्तर्गत केही हामीले चाहिँ जस्तो 4-5 वटा वडाहरूमा राजस्व चाहिँ अनलाइन सिस्टम भइरहेछ भनेदेखि त्यसलाई हामीले पूर्ण रूपबाट हामी 12 वटा वडासम्म जाँदैछौँ।
हामीले यो अहिले नेतृत्व आइसके पश्चात मैले अघि पनि निवेदन गरेँ, जनशक्तिको न्यूनता थियो, जनशक्ति व्यवस्थापन गऱ्यौँ। कतिपय विषयगत क्षेत्र हेर्नका लागि कर्मचारीको अभाव, शाखाहरू हेर्नको लागि शाखागत रूपमा कर्मचारीको अभाव पनि थियो। हामीले शाखागत संरचना निर्माण गर्ने, जनशक्तिको थप व्यवस्थापन गर्ने, प्रविधि मैत्री बनाउने र अहिले सूचना प्रविधिको समय भयो भने त्यसमा तालिम प्रशिक्षणका कुराहरू, क्षमता विकासका योजनाहरू बनाउने कुराहरू र अधिकारलाई निक्षेपण गर्ने र कार्यक्षेत्रमै कामलाई सम्पन्न गराउने गरी विशेष गरी वडा कार्यालयहरूमा मुलुकमा सायदै यो अनौठो हुनसक्छ, आर्थिक अधिकारसहितको अधिकार प्रत्यार्जन भएको छ। यसले गर्दा कतिपय ससाना कामहरू, ससाना खर्च बर्चका कुराहरू सिधै वडाले सम्पादन गर्न सक्ने, खर्च लेख्न सक्ने गरी जवाफदेहीपूर्ण ढङ्गले हामीले त्यो जुन संयन्त्र बनायौँ, त्यसले गर्दा धेरै उपभोक्ताहरू हैरान भएर दुई चार पैसा निकासलाई नगरपालिका आउनुपर्ने परिस्थिति अन्त भएको छ। योजना क्षमतालाई पनि हामीले क्लस्टर बनाएका छौँ, त्यहाँबाट सबै प्रत्याशी दिएर आएर सामान्य दस्तखत प्रमाणीकरण यहाँ तोकिएका अधिकारीले गर्ने गरी व्यवस्थापन गर्छ, यसले पनि छिटो सहयोग गरेको छ।
पनौती नगरपालिकाको समग्र विकास र समृद्धिका लागि पनौती नगरपालिकाका वडा अध्यक्षहरू लगायत जनप्रतिनिधिहरू अहोरात्र लागि पर्नु भएको छ। पनौती नगरपालिका वडा नम्बर 1 ले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, स्थानीय सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, कृषि, पशु, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष गुरुनाथ सापकोटा।
5 वर्षको पिरियडमा लगभग 10 किलोमिटर पिच गरिसक्यौँ कालोपत्रे, जुन कि यो वैशाखसम्म त्यो तयार हुन्छ। अहिले अलिक कम भए पनि वैशाखसम्म 10 किलोमिटर पिच हुन्छ। हाम्रो करिबन 2 किलोमिटर बाटो, गाउँका बाटाहरू ढलान भइसकेका छन् र अधिकांश तपाईँको बाटाहरू हाम्रो सबै बस्तीहरूमा, सबै घरमा, एउटा घरमा पनि बाटो लाने व्यवस्था मिलाएका छौँ। हामीले शिक्षामा पनि त्यसलाई पहुँचको आधारमा कलेज बनाउनुपर्छ भनेर हाम्रो घोषणापत्रमा तयार गरेका थियौँ, तर कलेज बनाउने प्रक्रियामा अगाडि बढेका छन्। ती कुराहरूमा पनि हामी अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउँछु। र त्यसै गरी हामीले खानेपानीको क्षेत्रमा खानेपानी, साना साना खानेपानीहरूलाई त सहज ढङ्गले यहाँबाट गरिरहेका थियौँ र तैपनि पनौती नगरपालिकाबाट एउटा अत्यन्त अप्ठ्यारो स्थितिमा रहेको, जुन पम्पिङबाट मात्रै त्यसको सम्भव थियो, हाम्रो पाँचकन्या खानेपानी, त्यसको पनि पुरा गरिसकेका छौँ। र त्यो सँगसँगै हामी यसै साल बृहत खानेपानी योजनाको सर्वेमा छौँ। 7 करोडभन्दा बढी, 5 करोडभन्दा बढी लाग्ने त्यो डिपिआर तयार भएको छ, तर हामीले अहिले सुरुवाती गरिसकेका छौँ। हामी झन्डै 1.5 करोडको हाराहारीबाट सुरु गर्ने र बृहत खानेपानीलाई सम्पन्न गर्ने तयारीमा पनि हामी पुगेका छौँ। एउटा शहीद पार्क निर्माण गरेका छौँ र त्यो शहीद पार्क भक्तपुरबाट पनि नजिक पर्छ र पनौतीबाट पनि नजिक समदूरीमा पर्ने गरेर एउटा 65 रोपनीको जग्गामा हामीले त्यसलाई शहीद पार्क निर्माण गरेका छौँ र त्यहाँ मान्छेहरूको अहिले ओहिरो लाग्ने गरेको छ त्यो शहीद पार्क हेर्नको लागि। त्यसै गरी 1 नम्बर वडालाई ट्राउटको विशेष हबकै रूपमा विकास गर्दैछौँ। करिबन 5वटा जति ट्राउट पोखरीहरू निर्माण हुन लागिसकेका छन्, 2-3 वटा सञ्चालनमा छन्, अब 2टा सञ्चालन हुनेमा छन् र त्यो ट्राउटको पनि हामीले विकास गरेका छौँ। र त्यसै सँगसँगै पुल र कलभर्टहरू निर्माण गरेका छौँ। त्यो सँगै हामीले यो वडा हाम्रो पनौती नगरपालिका बालमैत्री वडा घोषणा पनि भइसकेको छ, बालमैत्री नगरै घोषणा भइसकेको छ र त्यसो भएको हुनाले हाम्रा जनताहरूका अधिकतम आवश्यकता पुरा गर्नको लागि हामी तल्लीन भएर अगाडि बढिरहेका छौँ।
पनौती नगरपालिका वडा नम्बर 11 ले विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, कृषि, पशु लगायत सेवा प्रवाहलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर 11 का वडा अध्यक्ष तारामान लामाले बताउनु भएको छ।
पूर्वाधारमा चाहिँ तपाईँको हामीले बाटो बनाउने काम भएको छ पहिलो फेजमा, सुरुको वर्षमा तपाईँको हामीले अहिले यो बाटो चाहिँ पिच हुँदैछ। तपाईँको चाहिँ यो चाहिँ 24 फुटे बाटो, पहिले चाहिँ सानो थियो बाटो, त्यसको चाहिँ हामीले बढायौँ। त्यसपछि हामीले खोपासीबाट यता पावर लागेपछि ढलानको कार्य पनि सुरु गरेको छौँ हामीले। शिक्षामा चाहिँ हामीले वडा नम्बर 11 मा ठुलो एउटा बिल्डिङ पनि बनेको छ। कारितास भन्ने संस्थाले चाहिँ यहाँ यो उसको काम गर्नुहुन्छ पुनर्निर्माणको सँगसँगै उहाँले चाहिँ एउटा स्कुल, स्वास्थ्य सेक्टर अनि विद्यालयले हेर्नुमा यहाँ ठुलो एउटा बिल्डिङ बनाउनु भएको छ। उहाँले यो नेपाली भन्ने एउटा बस्ती छ जहाँ चाहिँ 200 दूरी चाहिँ तामाङ कम्युनिटी र त्यहाँको विद्यार्थी पनि अल तामाङ, जहाँ चाहिँ अर्को बेथानचोकको 6 नम्बरदेखिको बच्चाहरू पढ्न आउँछ, 1 घन्टादेखि लगाएर त्यहाँ चाहिँ एउटा ठुलो र राम्रो एउटा बिल्डिङ बनेको 1 करोड 10 लाखको छ। स्कुल पनि बिल्डिङ, ठुलो बिल्डिङ पनि छ। हाम्रो कृषिलाई वर्षैपछि पैसा पनि हालिरहेको छ। योपालि पनि मेरो वडाले 5 लाख रुपियाँ चाहिँ बल्थली सिँचाइले भनेर जुन जहाँ चाहिँ आलु बढी हुन्छ यहाँ चाहिँ मलाई लाग्छ वर्ष चाहिँ करोडौँको चाहिँ आलु चाहिँ किसानहरूले बाहिर चाहिँ लानुहुन्छ र आय आर्जनको राम्रो छ कृषिको। जस्तो सुन्तला पनि छ। अनि केही समय चाहिँ सुन्तला चाहिँ अलिकति कृषिमा यो अलिकति बिग्रिएको देखियो, अलिकति पहिला चाहिँ अब किरा लाग्ने अलि रोग, अनि यो बिचमा चाहिँ अलिकति के भन्छ बोटहरू चाहिँ खुम्चिने, अलिकति त्यो के कस्तो त्यो के के किराहरू लाग्छ नि सर, त्यस्तो चाहिँ समस्या देखिरहेको छ। अनि आधुनिक चरण भन्दा पनि तपाईँको कृषिमा त्यस्तो किसिमको अब हामीले उथलपुथल गर्न सकेका छैनौँ सर। जनताको समस्या, यहाँको समस्यालाई कसरी समाधान गर्ने विषयमा हामी चिन्तित छौँ। हामीले कृषि लगायत मठ मन्दिर विद्यालय सबैले हेर्दै आएका छौँ। अब मेजर कुरो चाहिँ बाटो नै हो सर। यो अलिकति विकट पनि हो फेरि पर्यटन सँगसँगै त्यो पनौतीकै विकट हो र त्यो विकट अब चाहिँ तपाईँको बाटोलाई नै मेजर गर्ने हो भने अब ठुलो बजेट यसपालि पनि मेरो वडा कार्यालयले 1 करोड 50 लाख पैसा विनियोजित गर्न पाएको थियो। त्यसमा 1 करोड चाहिँ मैले ठुलो बाटोमा हालेको थिएँ। 50 लाख यतापट्टि बल्थलीको बाटो पिचको लागि, 50 लाख चाहिँ पार एउटा विकट बस्ती जुन छ नि नेपाली भन्ने टोर्की भन्ने बाटो छ, त्यसलाई एउटै अब प्याकेजमा गएको थियो, टेन्डर भएको थियो। लगभग यो हाम्रो चाहिँ 3.5 करोड उसले पनि यो वसुन्धरा मान्यज्यूले पनि हाल्नुभएको थियो। त्यहाँ पछि मेयर साहबले पनि 50 लाख हाल्नुभएको थियो। लगभग 5-6 करोडको टेन्डर चाहिँ भएर यो वर्ष अहिले पिचको काम चाहिँ धमाधम भइरहेछ। अब हाम्रो आगामी दिन पनि मलाई लाग्छ यो वर्ष जुन जति पिच हुन्छ बाँकी रहेको दिनहरूमा पनि मलाई यो बाटोलाई पनि प्राथमिकता बढाएर कहाँ बाटो पुगेको छैन आगामी इन्डिङ पोइन्टसम्म चाहिँ पिच गर्नुपर्छ भन्ने हाम्रो ध्येय छ क्या।
पनौती नगरपालिका वडा नम्बर 12 ले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, स्थानीय सांस्कृतिक सम्पदाहरूको संरक्षण, बालमैत्री स्थानीय शासन, वातावरण संरक्षण, कृषि, पशु लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा नम्बर 12 का वडा अध्यक्ष ईश्वर राज जङ्गम बताउनुहुन्छ।
हामी निर्वाचित भइसकेपछि हामीले पहिलो प्राथमिकता यो वडालाई बालमैत्री वडा घोषणा गर्नुपर्छ भन्ने किसिमले हामी लाग्यौँ र हामीले चाहिँ हामी निर्वाचित भएको चाहिँ मलाई लाग्छ पहिलो काम यस वडालाई चाहिँ बालमैत्री स्थानीय शासन घोषणा गऱ्यौँ। भोलिका दिनमा यो पनौती 12 नम्बर वडाबाट कुसादेवी 2 र 3 नम्बर हुँदै 1 नम्बर र्याले हुँदै अनि त्यसपछि लाकुरी भन्ज्याङ हुँदै त्यसपछि उता लामाटारसम्मको यात्रालाई पनि हामीले सहज ढङ्गले चाहिँ यो बाटो हामीले खोलेका छौँ। यस क्षेत्रमा धेरै पाडीहरू वितरण गरेका छौँ र ती पाडीहरू हामीले वितरण गर्दाखेरि कमजोर व्यक्तिहरू जो चाहिँ एउटा पाडी पाउँदाखेरि पनि त्यसलाई चाहिँ अलिकति हुर्काइ बढाइ गरेर भोलिका दिनमा चाहिँ एउटा दुग्ध व्यवसाय, एउटा चाहिँ आफ्नो चाहिँ व्यवसाय गर्न सक्ने खालको अवस्था सिर्जना गर्नको लागि पनि हामीले चाहिँ प्रेरणा स्वरूप उहाँहरूलाई अगाडि बढाइएको छ र उहाँहरू अत्यन्तै खुसी हुनुभएको छ। त्यस्तै गरी यस क्षेत्रमा रहेको जस्तै शिक्षाको क्षेत्रमा हाम्रो यहाँ अहिले लगभग 3वटा विद्यालय छन्। 3वटा विद्यालयमा एउटा प्राइमेरी विद्यालय, एउटा आधारभूत विद्यालय, एउटा चाहिँ माध्यमिक विद्यालय, 3टा विद्यालयहरू छन्। यिनीहरूलाई पनि हामीले विगतदेखि यिनीहरूलाई त्यहाँ गर्नुपर्ने कामहरू अगाडि बढायौँ। विद्यार्थीहरूलाई पढ्न बस्न सबै कुराको सुविधा हुने किसिमले हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा पनि हामीले यस 12 नम्बर वडामा रहेको स्वास्थ्य चौकीलाई चाहिँ व्यवस्थित गर्नको लागि एउटा भिन्दै भवन हामीले निर्माण गरेका छौँ। अब केही समयपछि त्यो भवनको चाहिँ यो रङरोगन र त्यसलाई चाहिँ अलिअलि बनाउने काम बाँकी छ। हामी केही समयपछि त्यो सम्पन्न गरेर त्यो चाहिँ स्वास्थ्यको भवन हामी त्यहाँबाट सेवा दिन पनि हामी लागि परेका छौँ। त्यसै गरी यस क्षेत्रमा रहेका धार्मिक स्थलहरू जुन यो राष्ट्रिय स्तरमा रहेको भालेश्वर महादेव जुन ऐतिहासिक रूपमा चाहिँ परिचित छ, त्यो भालेश्वर मन्दिरलाई पनि हामीले विगतमा जे जस्ता थिए त्योभन्दा धेरै राम्रो ढङ्गले हामीले बनाउन, मर्मत सम्भार गर्न हामी सफल भएका छौँ र ताकि अहिले त्यो मन्दिरले पनि त्यो त्यहाँको त्यो जुन खालको चाहिँ मर्मत सम्भारले गर्दा पनि जनमानसमा एउटा नयाँ खालको सन्देश गएको छ।
पनौती नगरपालिका वडा नम्बर 1 र 11 ले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन लगायत हालसम्म वडा कार्यालयले गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै वडा नम्बर 1 का वडा सदस्य नरबहादुर तामाङ र वडा नम्बर 11 का वडा सदस्य गोविन्द प्रसाद हुमागाई।
पहिला अब हामी 4,000, 4 लाख 5 लाखले नौवटा भने अहिले करोडौँ करोड भित्र छ। विकास चाहिँ हामीले सोचेभन्दा बढी धेरै नै भएको छ। एउटा त्यो, एउटा जस्तै हामी जब निर्वाचित भएकोदेखि हामीले कुनै पनि त्यो उसमा गाउँ गाउँमा जाने बाटोहरूलाई त्यो बर्खामा पहिरो आउँछ, त्यसलाई तुरुन्तै 1-2 घन्टामै त्यहाँ सफा गरिदिने। अब हामी जो भ्याउँछ त्यो चाहिँ जो हामी हिँडेर त्यहाँ त्योभन्दा पछि अनि जुन मुख्य मुख्य बाटोहरू सबै पुरै क्लियर गरेर हामी चाहिँ यो गर्छौँ। जस्तै दसैँको लागि पाहुनाहरू हाम्रो पाहुना आउँछ के भन्छन्, हामी चाहिँ जो त्यो सबै उ गरेर पुरै डोजर लगाएर महिनौ दिनसम्म जो जति जसले भ्याउँछ होइन, प्रायः मै बढी नै हिँड्छु। प्रत्येक घर घरमा जस त्यो आफ्नो त्यो सागाबाट पुगेको ठाउँमा हामी सबै पुरै सफा गरेर अहिलेसम्म हामीलाई सन्तुष्ट छ, जनताहरूलाई पनि सन्तुष्ट जस्तो लाग्छ।
वडाको योजना, नगरको योजना, यी सबै योजनाहरू अहिलेसम्म कुनै पनि आजको यो 4 वर्ष बितेर यो 5औँ वर्षको योजनाहरूमा पनि कुनै पनि योजना काम गर्न नसकेर त्यो बेरोजुमा गएको छैन। हाम्रा सबै योजनाहरू हामीले छुट्याएका सबै ठाउँका योजनाहरूको काम सम्पन्न भएको छ। अब लक्षित वर्गको हिसाबमा चाहिँ एउटा नगरपालिकाले एउटा चाहिँ विभिन्न जनजाति, महिला अनि यो हरेक शीर्षकमा अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, यी सबै शीर्षकहरूको बजेट चाहिँ हामीलाई चाहिँ एउटा सिलिङ पठाएको हुन्छ। त्यो बजेट अनुसारको हामीले लक्षित वर्गमा कति कति चाहिँ खर्च गर्ने भनेर हामी वडा कमिटीको बैठक बसेर त्यो रकमहरू चाहिँ हामी लक्षित वर्गहरूमा नै खर्च गर्छौँ।
पनौती नगरपालिकाले कृषि, कला र संस्कृति हाम्रो चिनारी, हरित पर्यटकीय गौरवमय समृद्ध पनौती भन्ने मूल नाराका साथ समग्र पनौती नगरपालिका क्षेत्रको विकास र समृद्धिका लागि कार्य गरिरहेको छ।